थला परेर बस्दा पनि सबै म जान्छन्, राम्रो मान्छेहरू जान्छन्, बरु हामी बिरामी मान्छे छिट्टै गएको भए हुने। हाम्रो दुईजना बिरामी छौँ, के गर्नु।
हात मारो।
नमस्ते बहिनी।
नमस्ते दिदी।
रुनु हुँदैन हो बहिनी, के गर्नु एउटै हो। काठमाडौँ कहिले आउनुभएको छ बहिनी?
2 दिन जति भयो दिदी।
ल ल बहिनी, धेरै टेन्सन नगर्नु, जे हुनु नहुनु भइहाल्यो। तपाईँको मम्मी मेरो नि मम्मी हो, मेरो मम्मी तपाईँको नि मम्मी हो। अस्तिदेखि कुरा गर्छु भनिरहेको थियो, मलाई कुरा गराउँदैनस् तैँले भन्छ जहिले। अनि लाइफमा तपाईँले लाइफ खोलेको बेला आउँछु, अनि अब उता बिरामीहरूको कुरा गरिराखेको हुन्छ, अनि त्यही भएर बहिनीले अर्कै कामहरू गर्दै हुनुहुन्छ, भोलि पर्सि बोल्नु नआउनेको फोन लगा फोन लगा भन्छ, जहिले तपाईँलाई सम्झिराखेको छौँ। टेन्सन नगर्नु, सबै दुनियाँ सारा बिरामी निको उनीहरूलाई निको पारिदिनु भएको छ, निको नहुनेहरूलाई औषधि पानी दिएर राख्नु भएको छ। तर के गर्ने, आफ्नो आङमा परी आइलाग्दाखेरि, आफूभन्दा ठुलो आइलाग्दाखेरि केही नहुने रहेछ, टार्नु नसकिने रहेछ। टेन्सन नगर्नु, तपाईँलाई हामी कहिले पनि बिर्सिने छैनौँ। मेरो अवस्था पनि यस्तै छ आजभोलि। अब मम्मीको पनि फेरि सियोले घोपेर निकाल्ने रे फोक्सोबाट मासु, फोक्सोमा दाग देखेको छ अरे। अब चाँडै गर्नु भन्दै थियो, फेरि ब्लड गएपछि भर्ना गरेर राख्नुपर्ने रे। दुखियालाई मात्रै हरेक चिजको रोग लाग्दो रहेछ बहिनी, के गर्नु। भाग्य पनि कस्तो कस्तो न त, हामी गरिबको लागि भगवान् नै छैन जस्तो पनि लाग्छ है। मेरो त्यस्तै रोग बढ्दै बढ्दै गइरहेछ। सायद पुनर्जन्ममा हामीले माया, हामी आमा छोरीले धेरै पाप गरेको थियौँ होला जस्तो लाग्छ कि धेरै टेन्सन लाग्छ। अनु बहिनीलाई धेरै सम्झेको छु, यहाँ हुनुहुन्छ भने अनु बहिनीलाई त म्यासेज गर्छु, तर म्यासेजै हेर्नुहुन्न, दिनै भन्नु पनि छैन। बोल्नुमा बोल्यौँ, खुसी लाग्यो, तपाईँको अनुहार हेर्नु पाएँ, त्यसैले त।
भयो भयो, रुने होइन। भो नरुनु दिदी,
हजुर।
नरुनु है, नरुनु, गाह्रो हुन्छ, नरुनु, आफूलाई सम्हाल्नुपर्छ। परिस्थिति यस्तै छ, के गर्नु त नि अब। कहिले आँसु, कहिले हाँसो, कहिले दुःख, सबै कुरा पालै पालो हुने हो। रुनुहुन्न, सम्हाल्नुपर्छ।
गाह्रो त कहिले र बहिनी, मलाई गाह्रो नभएको जहिले गाह्रै हुन्छ, मरिजानु पनि सक्दिनँ। मेरो लागि त कहिले काल पनि आएन। 5-5 वर्ष थला परेर बस्दा पनि सब कमाएर ल्याएर दिने एउटा मान्छे छैन, सबै म नै यो टिकटकको भरमा बसेको छु। यस्तै हो, जन्मेको छैटौँमा मेरो भाग्यमा यस्तै रहेछ।
के यो दिदी?
हजुर बहिनी,
ए त्यो आमाको लागि त्यो के चेक गर्ने भन्नुभएको थियो नि, त्यसको त्यो 50,000 लाग्छ भन्दै हुनुहुन्थ्यो। के अरे आमालाई भनिदिनु ल मेरो तर्फबाट भनेर, त्यहाँ हुनुहुन्छ भने।
यहीँ हुनुहुन्छ खै बहिनी। अब त्यो सियोले निकालेपछि ब्लड जान्छ अरे, कसैको ब्लड गएपछि बेड भर्ना गर्नुपर्छ अरे, अनि 1-1.5 लाख लाग्छ अरे। कहाँबाट के गर्नु? अनि आमाले गर्दिनँ अब आजभोलि तँलाई पनि कहीँबाट केही आएको छैन, घरमा खाने अब दबाई खाएर नै बस्छु भन्दै हुनुहुन्छ। के गर्ने गर्ने बहिनी, टेन्सन भइरहेछ। एकातिर बाउको ढाड सर्केर के गर्नु सकेको छैन। आजभोलि 4-5 दिन भयो अलिअलि काम गर्नु थालेको।
गाइस के भन्छु भने हजुरहरू चाहिँ सबैजना यो लाइभ हेर्दै हुनुहुन्छ भने उहाँलाई फलो गरेर तपाईँहरूको तर्फबाट पनि उहाँ टिकटकमा एक्टिभ नै हुनुहुन्छ उहाँ दिदी चाहिँ। अनि सक्नुहुन्छ भने चाहिँ यदि सही ठाउँमा हजुरहरूलाई हेल्प गर्न मन लागेको छ भने चाहिँ, यदि मनदेखि कसैलाई गर्छु भन्ने सोच आयो भने चाहिँ उहाँलाई फलो गरेर जति सक्नुहुन्छ आफ्नो तर्फबाट। अहिले म अभियान चलाएर बस्न सक्ने स्थितिमा म छैन, त्यसैले तपाईँहरूले यदि सक्नुहुन्छ भने उहाँलाई फलो गरेर आफ्नो इच्छाले मैले सक्ने मेरो तर्फबाट म गर्छु, हजुरहरूले सक्ने चाहिँ हजुरहरूको तर्फबाट गरिदिनु होला भन्छु। अनि अघि आमासँग बोल्दाखेरि चाहिँ एकदम भक्कानी नपुगी होइन, अब कस्तो छोरी भनेर, अब छोरी भन्दाखेरि नै कस्तो हुन्छ क्या, आमा भन्ने कस्तो हुन्छ, छोरी भन्दाखेरि त आफ्नै आमा उठेर आएर बोलायो कि जस्तो हुने रहेछ क्या। अनि त्यही भएर आमासँग एकछिन बोल्दाखेरि नै झन् साह्रो गाह्रो भयो कि।
आमा नै हो नि बहिनी, हामी दिदी बहिनी नै हो, एउटै परिवारको हो, सम्झिनु पर्छ। टेन्सन नगर्नु। तपाईँले जन्म दिएको आमा गुमाए पनि कर्म दिएको आमाहरू धेरै छन् तपाईँको लागि। तपाईँले धेरैजना आमा बुवाहरूलाई बचाइदिनु भएको छ, दिदीहरूलाई, दाईहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई। तपाईँको लागि सबै टेन्सन नगर्नु बहिनी, जे जस्तो हुनु नहुनु भइहाल्यो होइन। तर एउटा कुरा मलाई चाहिँ कस्तो टेन्सन लाग्छ भने, सायद म त अब जन्मजातै आमाकै गर्भदेखि मुटुको रोगी हो। मेरो मुटुको देब्रेपट्टि भलमा प्वाल छ, घाउ ठुलो भएर अपरेसन पनि सफल भएन। डाक्टरले अक्सिजन र औषधिको भरमा बस्नु भन्छ, अब गाह्रो हुँदा आउनु भन्छ। यस्तोको चाहिँ किन यत्रो रोगले खाइ मारेको मान्छेको चाहिँ किन काला हुँदैन भन्ने यो लाग्छ क्या मलाई, धेरै दुःख लाग्छ। हिजो अस्ति गाह्रो भएर गएको, फेरि फोक्सो सुन्निएको छ अरे, आमालाई एकछिन नछोड्नु, कुन बेला के हुन्छ थाहा छैन भनेर छोरीलाई पर बोलाएर लगेर, म त नानीलाई यहाँनिर ल्याएर के भन्नु कि के भन्यो, डक्टरले तँलाई छिटो भन् भन्दा त्यही भनेछ, एकछिन नछोड्नु मम्मीलाई, कुन बेला के हुनु जे पनि हुनसक्छ, फोक्सो जम्मा सुन्निएको छ भनेको छ अरे। अनि छिट्टै गएको भए पनि हुने, लाँदैन, काल पनि आउँदैन, न त आफ्नो श्रीमानको साथ पाएँ, न त कसै कमाएर ल्याएर एउटा दोहोरो लान त तँलाई के खानु मन लागेको छ भनेर दिने मान्छे न कसै छ। दुःख लाग्छ। अनि हरेक पीडा बोकेर बस्नुपर्ने हामीले। धेरै खुसी लाग्यो, बहिनीसँग बोल्नु मन लागेको थियो, बोल्नु पाएँ।
खुसी लाग्यो, टेन्सन नगर्नु बहिनी। हेलो बहिनी कल्पना, यो अक्सिजन फेरि अक्सिजन सिद्धियो जस्तो छ। अक्सिजन।
के गर भन्ने
अक्सिजन फेर भनेको नानीलाई।
खोइ।